सेवा सेमुना हवा नमस्ते दर्शकवृन्दहरू। यतिखेर चाहिँ म तपाईहरुकै साथी भोगेन्द्र चाम्लिङ राई, मेरो काइला ससुरा र काइली सासू यता हुनुहुन्छ साथमा।
म नमस्कार।
आज काइला ससुरा र काइली सासूसँग हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागत।
पापा, यो यतिखेर हामी कुन गाउँमा छौँ?
यो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5, टोलको नाम चाहिँ यहाँ हामीलाई तिन्तेफार भन्छ है, सेङ्गेलेम तिन्तेफार भन्छ।
हजुर हजुर, तिन स्याङ्गेलेन तिन्देफार।
हजुर,
यो ठाउँमा चाहिँ चाम्लिङ राईहरू चाहिँ कति घर हुनुहुन्छ होला टोटल?
चाम्लिङ राई हामी टोटल नै चाहिँ हामी 7 घर छौँ।
हजुर,
7 घर मात्रै हो, त्योभन्दा अरू छैनौँ।
7 घर हुनुहुन्छ।
अनि यहाँ यो चाहिँ थुलुङ, मेरो मावलीहरू थुलुङ हुनुहुन्छ, थुलुङको बस्ती हो विशेष गरी चाहिँ।
हजुर। ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम छविश्वर राई, चाम्लिङ राई।
छविश्वर चाम्लिङ राई।
हजुर,
हाम्रो माम काइलीको?
मेरो सेर्बी राई।
हजुर, शेर्बी राई। ए हजुरको ससुराली चाहिँ कुन ठाउँ पर्यो?
मेरो ससुराली सोलुखुम्बु जुबु,
सोलुखुम्बु जुबु। ए
उताको अहिले चाहिँ उता सोलु दुधकुण्ड नगरपालिका होला उहाँ उता चाहिँ।
त्यस सोलुखुम्बु भने माम काइली त थुलुङ राई हुनुहुन्छ कि कसो?
म थुलुङ हो।
ए थुलुङ राई हुनुहुन्छ। 7 घर चाम्लिङ हुनुहुन्छ।
हजुर,
तपाईँहरू यो ठाउँमा कुन ठाउँबाट आउनुभयो?
हामीहरू खोटाङको
कसरी आउनु हो?
यो हलेसी भन्दा माथि यो तुवाचुङ के हो, तुवाचुङ काभ्रे पानी भन्दो रहेछ हो, त्यहाँ चाहिँ हाम्रो पहिला जिजु बाजेको अवस्था रहेछ।
हलेसी। ए हजुर, ए हजुर,
त्यहाँबाट हामी कान्छा बाजे आउनुभएको अरे यता।
हजुर,
कान्छा बाजेहरू त्यो छुट्ने बाजेहरू 4 भाइ अरे, जेठा र माइला तल धितुङ उँधो पसेछन् काभ्रे पानीबाट।
ए ए हजुर, ए हजुर,
अनि कान्छा यहाँ, साइला त्यहीँ नै अरे।
अह अह,
अस्ति त्यो एउटा भतिजोको बिहेमा पनि गयौँ त्यहाँ, साइला बाजेको नर नाति भनौँ न।
ए हजुर, ए
भनेपछि उँधोबाट आएको हामी, मैले मेरो ज्यानले 5औं पुस्ता भयो, मेरो छोराले 6, नातिले 7औं पुस्ता भएछौँ हामी।
7 पुस्ता चाहिँ यो ठाउँमा तपाईँहरू आएपछि 7 पुस्ता भयो भने वर्षको हिसाबले चाहिँ ठ्याक्कै थाहा छ यति वर्ष चाहिँ हामी यहाँ आएको भएन, थाहा छ त्यस्तो केही?
भयो है, भएको छ। ठ्याक्कै चाहिँ थाहा छैन।
ए 7 पुस्ता चाहिँ भयो तपाईँहरूको।
हजुर, पुस्ता चाहिँ भयो। कुन सालमा आए हाम्रो?
ए धितुङ, हलेसी धितुङबाट तपाईँहरू यहाँ आउनुभएको होइन?
हजुर, आएको धितुङ भन्नाले पनि खास चाहिँ माथि काभ्रे पानी भन्दो रहेछ है।
ए हजुर हजुर,
काभ्रे पानीबाट त्यहाँबाट चाहिँ हाम्रो बाजेहरू छुटपुट भएको रहेछन्।
ए
कान्छा बाजे यहाँ थुलुङ्गेनी बोजूले बिहे गरेर यता आउनु भएछ।
ए हजुर,
अनि जेठा र माइला धितुङ, हजुर, सर्वजित बाजेको नाम।
ए कान्छा बाजेपट्टिको तपाईँहरू। ए
अनि जेठा बाजे र माइला बाजे उँधो धितुङतिर पसेछन्, साइला त्यहीँ नै, अनि कान्छा चाहिँ यता आएको अरे हामी भनेर चाहिँ बाबु बाजेले भनिरहन्थे।
ए ए हजुर, ए हजुर, ए ए
सर्वजित बाजेको छोराहरू 3 भाइ, 3 भाइमा जेठाको अहिले सकिए, कोही परदेश लागे कता कता इटेरीतिर कता बसे त बाजेहरू हुनुहुन्थ्यो अरे, भेटे दाईहरूले, म त भेटिनँ।
हजुर, हजुर हजुर,
3 भाइमा अब माइलाको हामी, जेठाको छैनन् अहिले, कान्छाको पनि छैन नै भनौँ, एउटा लाटा जन्मेको थियो अरे बाजे, लाटा अब त्यो लाटै भइगयो।
ए ए
अनि एकजना बोजू फुबोजू हुनुहुन्थ्यो अरे, उहाँ पनि अब कता के कुटुम्बगत लागे कहाँ के भयो त्यो पनि टुङ्गो छैन। अब 3 भाइको त्यो भयो। अनि
रिना रिना।
माइला मने, जसे जेठा मने बाजे हामीहरू, कान्छाको रने कान्छा अरे, उनको त्यो पनि लाटा खाल सकियो।
ए हजुर,
त्यसमध्येमा अब मनेको सन्तान हामीहरू, अब मने भनेको तलबाट आउने बाजेको छोरा, अनि अब मनेको छोरा फेरि तिनै भाइ रहेछन्, तीर्थे शीतले तिनदले।
ए हजुर,
अब तीर्थे जेठा, जेठाको तल स्कुल परतिर छ घर, त्यहीँ छ अहिले, एक घर मात्रै छ जेठाको।
एकै घर। ए हजुर,
अनि माइलाको चाहिँ हामी यता राई गाउँबाट, यो चाहिँ सिङ्गेलेम भन्छ, सिङ्गेलेममा आएको र बसेको रहेछ माइला चाहिँ है, शीतलमान।
ए ए ए हजुर, ए
अनि तीन दले कान्छा बाजे कता कता विदेशतिर गएर, विदेश भन्दा पनि खै कहाँ हो, लाउरे लाउरे भन्थे बाजे।
ए
बाजे तीन दले कान्छा बाजे।
ए
कान्छा बाजेको पनि निसन्तान भयो।
ए हजुर।
ऊ यो सिधा परतिर बसेका थिए रहेछन्, घरेली घरेली छैन।
कान्छा र जेठाको सन्तान छैन? छैन। हजुरहरू माइलाको पर्नुभयो।
जेठाको छ, तल तल छ स्कुल, एक घर छ,
ए जेठाको एक घर, जेठाको एक घर, कान्छाको छैन।
छैन।
हजुरहरू माइलाको।
माइलाको अब माइला शीतलमान
हजुर। ए माइला बाजेको तपाईँहरू सात भाइ छोरा होइन?
हामी, अब शीतलमानको छोरा होइन, शीतलमानको छोरा तीन भाइ, ए शीतलमानको छोरा तीन भाइ, तीन भाइमा मेरो बाउ जेठो भइगयो।
हजुर। ए
माइला खै 10-12 वर्षको उमेरमा अभर पऱ्यो अरे, जङ्गलमा जाँदा लडी मरेछन् माइला।
ए ए हजुर।
अनि माइला कान्छाको यो माथिल्लो घर र तल्लो घर तीन भाइ कान्छाको चाहिँ बच्चाहरू जन्मेको थिए अरे, मरे अरे जेठा चाहिँ।
ए हजुर हजुर।
अनि माइलादेखि माइला साइला कान्छा, माइला र कान्छाको यहाँ छ।
ए
साइला पनि त्यसै परदेश लाग्यो, कहाँ हरायो खुट खबर छैन।
ए तपाईँहरू दाजुभाइ मध्येमा साइला चाहिँ यो गाउँमा छैन?
कान्छा बाजेको,
कान्छा बाजे पट्टिको
ए कान्छा बाजेपट्टिको चाहिँ।
कान्छा बाउ भनौँ न, मेरो चाहिँ कान्छा बाउ भनौँ न।
ए ए ए हजुर हजुर।
अब म जेठाको छोरा, जेठामा हामी अब छँदैछौँ। म काइला भइगएँ, मासतिर जेठा दाजु अनि मासतिर माइला दाजु बस्नु भएको छ, साइला तलतिर छ।
ए
अनि काइला म, अब हामी काइलामा मेरो चार भाइ चार बहिनी दुई भाइ, जेठाको चार भाइ छ बहिनी क्या हो छोरीहरू, एकजना बितेर गए छोरी। माइलाको
हजुरको चाहिँ अहिले कति भाइ भन्नुभयो?
दुई भाइ,
दुई भाइ, कति बहिनी?
चार बहिनी छन्।
चार बहिनी।
अब माइलाको सात भाइ,
सात भाइ दुई बहिनी।
माइलाको सात भाइ।
सात भाइ दुई बहिनी।
माइलाको
जेठाको चार भाइ,
माइला भन्नाले पापा है।
हाम्रो पाउ
चार बहिनी नै होला हौ।
ए
जेठाको चार भाइ छ बहिनी हो कि सात बहिनी हो?
सात बहिनीमा छ भाइ।
ए
साइलाको छ भाइ दुई बहिनीमा कान्छी बितेर गयो, 3-4 वर्ष 5 वर्ष उमेरमा
चार बहिनी।
ए जे होस् तपाईँहरू दाजुभाइभित्र चाहिँ जे होस् सन्तानहरू चाहिँ निकै थुप्रै हुनुहुँदो रहेछ।
होला। छौँ, तर अघि बाजे आएको हिसाबले त छौँ भन्नु पनि सुहाउँदैन।
हजुर।
अब कोही त्यसरी हराएर गए, परदेश परदेशै लागे। अनि अहिले चाहिँ यसो छौँ, यहाँ छौँ।
ए अनि मामकाइलीतिर म जान
हजुर। अनि बच्चाहरू
पकाइला पानी पनि
चाहे। हाम्रो मामकाइली चाहिँ उता माइतीपट्टि चाहिँ कुन बहिनी हुनुहुन्थ्यो?
म जेठी नै हो।
जेठी।
पकाइला।
ए उतापट्टि जेठी, यतापट्टि काइली बुहारीहरू।
पर्दैन।
ए हजुरको चाहिँ शुभ नाम चाहिँ के?
मेरो सिर्बी राई।
शेर्बी राई। ए शेर्बी राई। तपाईँहरू चाहिँ यो वैवाहिक सम्बन्धमा कति साल अगाडि, अहिले कति वर्ष भयो होला, कसरी तपाईँहरूको चाहिँ कसरी सम्बन्ध जोडियो? मागी बिहे हो या लभ म्यारिज हो?
हाम्रो माघी बिहे हो, माघी बिहे हो।
ए मागी बिहे। ए ए
साउदीबाट आएँ, आएपछि बिहे गर्ने कुरो भयो।
को मार्फत तपाईँ चाहिँ त्यहाँ पुग्नुभयो?
अनि नाता मार्फत, नाता नातैले त्यहाँ पुऱ्याएको, नाता मार्फतै भएको।
ए नाता मार्फत। ए ए हजुर।
हाम्रो त्यो मिली बिहे लभ म्यारिज होइन।
कति सालको कुरा होला यो?
यो 57 सालको।
57 3 60 80 20 23 24 वर्ष भयो।
हजुर, त्यस्तै लगभग।
ए 24 वर्ष भयो। ए ल, यो 24 वर्षको चाहिने तपाईँहरूको यो बिचमा कति चाहिँ कठिनाइहरू, कस्तो तपाईँहरूलाई साह्रो गाह्रो के कस्तो भयो सम्बन्धहरूमा? सुरु सुरुमा तपाईँहरूलाई गाह्रो भयो कि बिचमा गाह्रो भयो कि यतिखेर कस्तो छ तपाईँहरूको यो सम्बन्ध के हो जस्तो लाग्छ? कसरी यो सम्बन्धलाई कसरी हामीले बलियो बनाउन सकिन्छ, कसरी जोगाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सम्बन्ध भन्ने कुरो हामी दुईमा राम्रै हुँदै आयो, राम्रै छ।
हजुर हजुर।
अनि राम्रै छ मेरो लागि, राम्रै चलिरहेछ।
हजुर
अनि त्यसमा पनि कसरी राम्रो पार्ने, कसरी बलियो पार्ने भन्ने खातिर चाहिँ भन्ने विषयमा जाँदा सम्बन्धमा दम्पति जीवनमा सम्बन्ध चाहिँ कसरी, मेरो चाहिँ अनुभव है, कसरी चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो अनुभवमा त्यो ठ्याक्कै नमिल्नु सक्ला, तर मेरो चाहिँ भने खास गरी भन्नुपर्दा दम्पति बिचमा
हजुर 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 हजुर। लानु न, लानु।
लोग्नेले पनि स्वास्नीले विश्वास गर्नु, स्वास्नीले पनि लोग्नेले विश्वास गर्यो भने ठुलो बन्धन चाहिँ मैले यही देखेँ।
विश्वास गर्नु, विश्वास नतोड्नु चाहिँ सम्बन्ध।
विश्वासमा रह्यो, नतोड्नु सबभन्दा ठुलो कुरो चाहिँ मैले यही देखेँ।
हजुर। ओहो,
अब चाहे मैले विचार गरौँ न, मेरो श्रीमतीले मेरो लोग्ने ठिक छ भन्यो भने त्यो सम्बन्ध सुध्रिएरै गयो, हो कि ठिक भएन त ठिकै छँदै नै छ।
सुध्रेरै गयो। हो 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 हो।
अब मेरो श्रीमती चाहे नराम्रो काम गरोस् न कि नदेखी नजानी, मैले मेरो श्रीमती ठिक छ भन्यो भने त्यो राम्रो पाटैमा ढल्किएर जाँदो रहेछ है कुरो।
हजुर। हो हो हो, राम्रैमा जान्छ।
तर हो ठुलो कुरो
शङ्का गर्यो होइन, हो, सानोतिनो कुरामा झैँ झगडा गर्यो भने चाहिँ सम्बन्धहरू बिग्रिँदै जान्छ।
ठुलो बिग्रिन्छ।
हजुर।
र त भनिहालेँ, हुन त त्यस्तो हामी दुईमा केही छैन, तर एउटा उदाहरण भनेको मैले, बिग्रेकै भए पनि सप्रेको छ भन्ने चाहिँ तिर लाग्यो भने सप्रेरै जान्छ।
हो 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 हो। हजुर। ए
अनि अब सबभन्दा ठुलो कुरो विश्वास, एकअर्कामा विश्वास रह्यो भने त्यो बलियो हुँदो रहेछ मेरो अनुभवमा।
ए ए हजुरको बिहे गर्ने उमेर, बिहे गर्ने बेला चाहिँ कति उमेरको हुनुहुन्थ्यो हजुर?
म 35मा ल्याएको।
35 वर्ष।
हजुर, त्यति बेला 19मा थियो कि 18मा
मामकाइली?
19
थियो।
सुन्नुहुन्छ उयो नै।
भनौँ भने 18मै
ए, मामकाइलीको चाहिँ उमेर ठिकै रहेछ।
हजुर, म चाहिँ विदेशतिर घुम्दै जाँदा फिर्दै जाँदा
हजुरको चाहिँ, हजुरले चाहिँ अलि ढिलो बिहे गर्नुभएछ। ए 35 वर्ष।
त्यही त
ए हजुर।
म होइन 57 साल असोजमा चाहिँ 18 पुरा पुगेर 19 टेर्नु पर्ने।
ए ए ल ल।
39 सालले हो, 39 सालले कति, हजुर त्यस्तो 35मा।
ए 1018-19 को हुनुहुँदो रहेछ, हाम्रो पाप काइला 35 को हुनु रहेछ। अब अन्तिम, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
त्यसलाई त म त
जीवनमा तपाईँलाई जस्तो होइन, मैले यो कुरा गर्नु पर्थ्यो, यो कुरा चाहिँ छुट्यो, यस्तो गर्नु पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो कुरा त मानवमा थुप्रो हुन्छ, त्यो हुन्छ छ।
हजुर।
अब छ भन्नाले म चाहिँ अब के भन्छु भने अब सबैभन्दा ठुलो कुरो मान्छेले आर्थिकपट्टि नै जानुपर्छ, हो कि आर्थिक, अनि त्योभन्दा पहिले अझ शिक्षा,
हजुर। अह।
पढाइ गुनाइ अब हामीले गर्नुपर्छ भन्ने नै यो ठुलो कुरो।
हो हो हो।
तर त्योभित्र धेरै बाधा अडचनहरू हुँदो रहेछ कि, आर्थिकले भनौँ, आफ्नो दिमागले पनि भनौँ, आफ्नो लगनशीलताले भनौँ, त्यसमा
ओहो। हो।
आयो औँला भत्केछ नभत्काइदिनु।
अलि म साँच्चै भन्नुपर्दा पछाडि नै छु। अब अहिले आएर याद आउँदा यो गर्नुपर्ने थिएछ, त्यो गर्नुपर्ने थिएछ, यो गरेको म यस्तो हुन्थेँ भन्ने चाहिँ मान्छेमा, यो मान्छे भनेको असन्तुष्टि,
ओहो।
मान्छेको गुण नै के, मानवको गुण नै हामी कहिले सन्तुष्ट चाहिँ रहँदैनौँ है।
हो। ओहो।
जति प्रगतिको सिँढी चढे पनि हामी सन्तुष्ट चाहिँ रहँदैन मेरो अनुभवमा।
ओहो।
हुन त यो कसैको मनमा नमिल्ला, मान्छेको जात, मान्छेको भाँडो नै सन्तुष्ट कहिले हुँदैन।
हो। ओहो।
त्योभित्र हामीले सन्तुष्ट बन्नु सिक्नुपर्छ।
ठिक छ, मैले हजुरलाई यहीँ रोकेँ।
हजुर
हामी मानव जीवनमा होइन, एउटा चाहिँ हामी बिहे बन्धनमा बाँधिसकेपछि हर कोहीको घरमा कहिलेकाहीँ झैँ झगडा, भनाभन, रिसारिस हुन्छ होइन, त्यो स्वाभाविक रूपमा सबैको हुन्छ।
हुन्छ, त्यो अचम्म स्वाभाविक हो, स्वाभाविक।
तपाईँहरूको चाहिँ के कुरामा चाहिँ कहिलेकाहीँ मनमुटाव हुँदा अथवा झगडा हुँदा, रिसारिस हुँदा चाहिँ के कुरामा तपाईँहरूको त्यस्तो हुन्छ होला?
हाम्रो झगडा त्यति भएको पनि छैन, राम्रै छ।
हजुर।
सानतिनो त कोही कोही बेला त हुन्छ नै, अब त पुर्खाले भन्छ नि त, दाउरा पनि नठोसी बल्दैन है भन्ने कुरोमा यही हो।
हजुर। हजुर। ओहो। हो।
व्यवहारिकताकै कुरामा हामी कोही कोही बेला ठसाठुसा हुन्छौँ।
ए, तपाईँहरू दुईमा को चाहिँ बढी रिसाउनुहुन्छ?
रिसाउन त अब मै रिसाउँछु होला।
ए, के कुरामा चाहिँ तपाईँलाई रिस उठ्छ?
अब यही हो, रिस उठ्ने कुरो हामीलाई व्यवहारको तापले तताइरहँदो रहेछ, हो कि।
हजुर। अलि उता लानु त।
मेन कुरो चाहिँ व्यवहारले, खाँचोले अनि हामीलाई तताइरहँदो रहेछ के।
हजुर। आर्थिक रूपमा कमजोर भयो भने पनि झगडा चाहिँ घरमा हुँदो रहेछ अघि।
भएपछि हुन्छ। अनि व्यवहारले हामीलाई तताइरहेको हुँदो रहेछ के, मतलब टेन्सन भइरहेको हुँदो रहेछ। त्यति बेला एउटा सानोतिनो ठोस रूपमा सानो गल्ती होस् न, त्यसमाथि हामीले चाहिँदो भन्दा बढ्ता बोलिँदो रहेछ के, त्यसले गर्दा तताउँदो रहेछ क्या, उतै उछिङ्कल खेलाउँदो रहेछ।
हजुर। ए, एक शब्दमा छोटोमा भन्नुपर्दा जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी भन्ने कुरो नाटक हो, यो जिन्दगी नाटक हो, नाटक हो।
नाटक हो, पाउनु केही छैन होइन, सपना धेरै, पाउनु केही छैन होइन।
हामी पाउनु केही छैन, अथवा गरियो भने केही कुरो सपना धेरै केही छैन, सपनामा रित्तै जाने हो।
सपना पुरा भइसकेपछि आखिरी रित्तै जाने हो, रित्तै आयो रित्तै जाने हो, केही छैन।
यो पर्दामा नाटक हलमा देखिन एउटा हाम्रो एउटा यो नाटकको जिन्दगी।
हजुर हजुर।
किन नाटक हो भनेपछि अजम्बरी जति हामी लोभ गरिन्छ अनि धेरै कमाउन खोजिन्छ, धेरै खान खोजिन्छ, रमाइलो गर्न खोजिन्छ, तर फिसलिक्कै गइन्छ।
हो हो हो
अनि त्यो पर्दा स्विच अफ भएन त, नाटक स्विच अफ भएन त।
हो।
अनि नाटकको जिन्दगी भन्छु म चाहिँ।
ठिक छ। हाम्रो मामकाइले यतिखेर अब हजुरलाई चाहिँ जिन्दगीमा अब केही कुरा यस्तो पो गर्नु पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ मनमा लागेको?
बोलिदिनु न बिस्तारै। म छैन,
हजुर, खुसी नै हुनुहुन्छ सबै कुरा, ठिकै छ जिन्दगी होइन, ढुक्कै छ।
खुसी नै ठिक छ मलाई। सबभन्दा खुसी नै आफ्नो जिन्दगी।
ए ए ल, अब हामी समय निकै नै लामो भइसकेको हुनाले हाम्रो पाप काइला, पापा ससुरा अनि मेरो माम काइली, काइली सासु आमासँग हामी छोटो मिठो यो एउटा सम्झनाको लागि पनि र हाम्रो पाप काइला र माम काइलीको जीवनको भोगाई अनुभवहरू यहाँहरू समक्ष राख्यौँ।
ठिकै छ।
यो अनुभवहरूले, यो हाम्रो कुराकानीहरूले तपाईँहरूलाई पनि केही एउटा पोजिटिभ सकारात्मक तपाईँहरूलाई ऊर्जा दिनेछ, तपाईँहरूको जीवनमा केही कुराहरू चाहिँ ज्ञान प्राप्त हुनेछ भन्नको खातिर र हाम्रो एउटा सम्झनाको लागि भोलि हामी होइन मरेर जाने चोला हो होइन, जुन बेला पनि हाम्रो पाप काइला यस्तो हुनुहुन्थ्यो, माम काइली यस्तो हुनुहुन्थ्यो भन्ने सबैले भोलि हामी बितेर गइसकेपछि देखुन् भनेर पनि हामीले एउटा छोटो मिठो हाम्रो सामान्य घरायसी कुराकानीहरू तपाईँहरू समक्ष हामीले पस्क्यौँ।
हो हो, एकदम एकदम धन्यवाद।
यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला र यदि तपाईँहरूलाई मन पर्यो भने हाम्रो यो कुराकानीलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि हामी अझै यस्तै कुराकानीहरू तपाईँहरू समक्ष लिएर आउन सकौँ।
अब यस्तो,
अहिलेलाई भने कार्यक्रमबाट अन्त्य हुन बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।
अब नमस्ते। मैले अलिकति बोल्नु मन लाग्यो।
हजुर हजुर
अब सम्पूर्ण जति पनि हाम्रो बात सुन्ने हाम्रो एउटा छलफल सोधासोध मनको कुरा सेयर गर्ने एउटा मौका पाएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
यो भिडियो हेर्नेहरू, देख्नेहरू, नरनाताहरू सम्पूर्णले हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला। धेरै राम्रो कुरो मलाई चाहिँ लाग्यो। अब तपाईँहरूको आफ्नै जिम्मा, राम्रो हो नराम्रो हो, के बोल्यौँ के बोल्यौँ न, सुहाउने कुरा बोल्यौँ कि नसुहाउने कुरा बोल्यौँ कि, त्यो हजुरहरूकै जिम्मा भन्दै म पनि यतिमै बन्द गर्छु। अब हवस् त, सम्पूर्णमा सेवा सेमुना हौवा।
हस्, धन्यवाद। हस् हस् हस्, thank you.
धन्यवाद।